धन्यवाद। हाम्रो अहिले यस्तो दुःखद घटना भएको भाइ मेरा भनेपछि पंकज सार्कीको होइन, बालबालिका हामी अब दाइ भाइ दिदीबहिनीहरू आमा बुवा सबै दुखित घडीमा हामी छौँ। त्यसैको बेलामा हाम्रो भनेपछि यस्तो तातो आँसु र हामीलाई परेको समस्याको लागि हल बनाउनु भएको तपाईँ देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूको आमा बाबुले दिनुभएको शब्द सहयोगको लागि हाम्रो लागि धन्यवाद छ। उहाँलाई तपाईँलाई पनि भोलि यसै भनेपछि शुभ होस्, हामीतिर पनि दिएको पैसाले फली फापोस्, भोलि हाम्रो बालबालिकाले पढ्न पाउने लेख्न पाउने हामीले आश भरोसा चलोस् भन्ने त्यति भन्दै धन्यवाद।
यता नाम भन्नुहुन्छ।
प्रवासी नमुना युवा समाज बेङ्गलोरका सम्पूर्ण पदाधिकारीले तपाईँलाई सहयोग गर्नुभएको छ। ती सहयोग गर्ने सम्पूर्ण तपाईँ के भन्न चाहनुहुन्छ?
सबै दाजुभाइले सहयोग गरेको लागि सबैलाई धन्यवाद।
ए ल, ठिक छ।
विगत केही लामो समयदेखि यो नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 गानेचौरमा बस्ने पंकज सार्कीको ब्रेन ट्युमरको कारणले गर्दा उहाँको अथाह प्रयास गर्दा गर्दै पनि उहाँलाई बचाउन नसकेर।
मेरो तर्फबाट बाहिरबाट गएका जो युवाहरू हुनुहुन्छ, उनलाई मेरा छोराको निदान भयो केही अहिले नसक्दाखेरिमा उनलाई केही आफ्नो तर्फबाट सहयोग र समाधान गर्नुभएकोबाट मेराबाट तर्फबाट धन्यवाद छ उहाँहरूलाई।
बाहिरबाट सहयोग गर्नुभएको सबै मेरा आमा बुबा दाजुभाइ सबैलाई अनि हाम्रो यस्तै दुःखको बेलामा सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यो उहाँकालाई त्यसको विदेशबाट सबले समाधान गरेको त्यसको धन्यवाद छ। धन्यवाद छ।
ल। सबैलाई नमस्कार। यति बेला म आज तपाईँहरूको माझमा दुःखको भिडियो ल्याएर आएको छु। यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। दुःख र पीडाको यस असहज घडीमा यहाँहरूले देखाउनु भएको माया, सद्भाव, सहानुभूति तथा आर्थिक, नैतिक र भावनात्मक सहयोगले पंकज सार्कीको परिवारलाई ठूलो शक्ति प्रदान भएको छ। यहाँहरूको साथ र सहयोगले भावनात्मक आत्मीयता र सामाजिक एकताको सुन्दर उदाहरण प्रस्तुत गरेको छ। प्रवासी युवा नमुना बचत समूह बेङ्गलोरको दोस्रो वार्षिक उत्सव सामाजिक तथा भावनात्मक कार्यक्रमसहित सम्पन्न भएको छ। यस अवसरमा उत्सवलाई सामाजिक सेवासँग जोड्दै दुःखमा परेको परिवारलाई सानो सहयोग प्रदान गर्नुपर्छ भन्ने हेतुले लामो समयदेखि ब्रेन ट्युमरका कारण निधन हुनुभएका कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 गानेचौर निवासी स्वर्गीय पंकज सार्कीज्यूको क्रियाको खर्चको लागि रु 14,426 रुपियाँ ठूलो धनराशिका साथ सहयोग गर्नुभएको छ। सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म नाम वाचन गर्न गइरहेको छु। दानबहादुर सार्की सिकाल, सुरेन्द्र सार्की, अर्जुन कुमाल, चन्द्र सार्की सिकाल, पदम सार्की सिकाल, प्रेम सार्की, चन्द्र सार्की मयकोटी, रोहित मयकोटी, हरिश सार्की, दिप सार्की, दीपक नेपाली, पदम सार्की कुचेल, भैरे सार्की, अभिलाल सार्की, नैने लुवार र रमेश सार्कीज्यूले ठूलो धनराशि सहयोग गर्नुभएको छ। उहाँहरू सहयोगी मणिदाताहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै
आज हामी उहाँहरूको स्वर्गीय पंकज सार्कीको श्रीमती, यसै गरी छोरा र छोरीको हातमा हामी यहाँ हस्तान्तरण गर्दैछौँ। किनकि यहाँ पनि धेरै लामो समयसम्म उहाँ बिरामी भएर यहाँ घरमा कुनै अलिकता निकै नाजुक अवस्थामा एकदम गरिब पढे लेखेर बुवा मम्मीहरूको सपना पुरा गर्ने इच्छा हुँदाहुँदै पनि बुवालाई त्यो ब्रेन ट्युमर रोगको कारणले गर्दा बुवालाई बचाउन सकिएन उहाँका। त्यसैले यो सानो रकम आएको छ हामी कहाँ, म यो रकमलाई हस्तान्तरण गर्न हुने हाम्रो प्रवासी नमुना युवा समूह बेङ्गलोरले सहयोग हामी कहाँ पठाउनु भएको छ। म ती सहयोग गर्ने व्यक्तिहरूको म यहाँ नाम पढेर म वाचन गर्न गइरहेको छु। दानबहादुर सार्की सिकाल, सुरेन्द्र सार्की, अर्जुन कुमाल, चन्द्र सार्की सिकाल, पदम सार्की सिकाल, प्रेम सार्की, चन्द्र सार्की मयकोटी, रोहित मयकोटी, हरिश सार्की, दिप सार्की, दिप नेपाली, दिप सार्की कुचेल है, दिप सार्की कुचेल, भैरे सार्की, अभिलाल सार्की, नैने लुहार र रमेश सार्कीले हामी कहाँ यहाँ अक्षरूपी हामी कहाँ 14,426 पठाउनु भएको थियो। हामीले त्यसलाई थपेर 14,435 रुपियाँ हामी उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। यो हस्तान्तरणको लागि उहाँको श्रीमतीलाई हामी हस्तान्तरण गर्दैछौँ। यो रकम जो तपाईँहरूले एउटा ठुलो सपना बोकेर इन्डियातिर गएर स्वदेश तथा विदेशमा रहेर पनि एउटा यो उहाँको बचाउ अभियानलाई तपाईँहरूले सहयोग गरिदिनु, त्यसको लागि धन्यवाद। यस्तै किसिमको उहाँको पछिको भविष्यमा पनि उहाँहरूका बालबच्चाहरूलाई निकै यहाँ अप्ठ्यारो छ। एकदम गरिबी भएको कारणले गर्दा उहाँहरूको पढाइ लेखाइमा एक निकै समस्या देखिन्छ। त्यसो भएको हुँदा तपाईँहरूले यो भिडियोलाई हेरेर सानो सहयोग स्वरूप वा तपाईँहरूले गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै हामी यो 14,435 रुपियाँ हामी उहाँहरूलाई हस्तान्तरण गर्दछौँ।
एकछिन है, ल ल, ठिक छ, ठिक, रोक्नु है। ल, समात्नु। दामी, ल। समाजसेवी बौद्धिक व्यक्तित्व भतिज पदम सिकालले मलाई यो भिडियो र पैसा हस्तान्तरणको लागि जिम्मा दिनुभएकोमा पदम सार्की सिकाललाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। हस्।